नमस्कार, तपाईहरुलाई स्वागत छ आजको ताजा समाचारमा। छिमेकी राष्ट्र भारतमा चायवाला दादाजी पछि चायवाली आन्टीको आगमन भएको छ। चाँडै प्रधानमन्त्री बन्न सक्ने प्रबल सम्भावना। पूरा सत्य जान्नका लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोस्।
गुड मॉर्निंग फ्रेंड्स, चाय पी लो।
चुप चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
हेलो फ्रेन्ड्स, सब्स्क्राइब मारो। सो झक्कास एन्ड बिन्दास गाइज, कस्तो चल्दैछ त जिन्दगी? म हुँ तपाईहरुको छिमेकी युट्युबर अर्चना पनेरू। आज हामी कुरा गर्नेछौँ यस्तो मायालु केयरिङ एन्ड सेयरिङ आन्टीको बारेमा, जसले तपाईहरुलाई छिन छिनमा खाना, चिया, अचार, नास्ताको बारेमा सोधिरहन्छन्। यतिखेर त तपाईहरुको dad, mom, brother, sister, wife, girlfriend, boyfriend, half girlfriend बेस्टुले पनि गर्दैन होला जति यी आन्टीले गर्छिन्। सो दाजुभाइ तथा उनका दिदीबहिनीहरू प्लेट चम्ची लिएर तयार हुनुहोस् बक्चोदी खानाको लागि।
हेलो फ्रेंड्स, चाय पी लो।
पिउँदिनँ, कहिलेकाहीँ त पिउने गर्थेँ, अब त्यो पनि छोडिदिन्छु। साला सोसल मिडियालाई ढाबा बनाएर राखेका छन् यार बक्लोलहरूले।
गरम है।
चिया गरम त हुन्छ त, आइसक्रिम हो र ठन्डा हुनलाई। ए भगवान, त्यो तातो चियाले यसको थुतुनो किन जलाइदिएनौ? कमसेकम यसको चाय पिलो फ्रेन्च, चाय पिलो फ्रेन्च त बन्द हुन्थ्यो।
This is bullshit.
Social मिडियामा अनेक प्रकारका मान्छेहरू भेटिन्छन्। अब कोही हुन्छन् जो सीमित रूपमा बोल्छन्, सीमित रूपमा प्रयोग गर्छन्, अनि कोही हुन्छन् जो अलिकति मात्रामा भए पनि रमाइलो गर्न रुचाउँछन्। अनि आउँछन् यो आन्टी वर्गका मान्छेहरू। यिनीहरू इन्टरनेटलाई आफ्नो घर मान्छन् त सोसल मिडियालाई आफ्नो टोयलेट। जति बेला मन लाग्यो हग्न, पाद्न, छाद्न, मुत्न बेर लाउँदैनन् यिनीहरूले सोसल मिडियामा। यिनीहरूलाई हात खुट्टा बाँधेर खोलामा फ्याँक्दै पनि एकछिनपछि अनलाइन आएर फेरि यही भन्न बेर लाउँदैनन्।
हेलो फ्रेंड्स, गुड मॉर्निंग, चाय पी लो।
सत्यनाश।
हेलो फ्रेंड्स, हाय, खरबूजा खा लो, और भी खरबूजे।
हेर हेर हेर, कसरी कुकुरले हड्डी चुसे जस्तै खरबुजा चुस्दैछ। मित्रो, यसले खाँदै गरेको बेलामा यसको छेउछाउ नजानु होला, नत्र यसले मान्छे पनि चुस्न बेर लाउँदिन। कोही सुन्दर सुशील अबला नारीले अफर गरे अलग बात हुन्थ्यो यार।
मैं कैसी लग रही हूँ?
ठ्याक्कै चुडेल जस्तो हुन्छ नि त्यो पुरानो हिन्दी हरर फिल्मको सस्तो मेकअपवाली चुडेल, हो ठ्याक्कै त्यस्तै।
मेरा नेकलेस कैसा लग रहा है?
कस्ती राक्षस आइमा हो यो, चिन्नु नजान्नुको फ्रेन्ड्सहरूलाई हाई भन्ने चक्करमा आफ्नै नानी पिट्ने। यी सुटीहरू त्यही वर्गमा पर्छन् जसलाई कोही सुकुल गुन्डाले वाह you're beautiful भनिदियो भने त्यहीसँग पहिला हिँड्न बेर लाउँदैनन्। अलिक ज्यादै भयो क्या हो। जब यिनको चाय पिलो फ्रेन्ड्सको मिम्स बन्न थाल्यो, यिनलाई लागेछ कि ऊ सेलिब्रिटी भइसकी रातारात। अनि अचानक आन्टीभित्र लुकेर रहेको भित्री ट्यालेन्ट सुनामी बनेर ओहिरिन थाल्यो। आन्टी जे पेल्न थालिन् अनलाइनमा, डान्स, एक्टिङ, लाइभ भिडियो सब सब।
Listen to my heart beat, beat, beat. Saying, do you love me, me, me? But I'm lying here alone, so I put you in a song beside my heart beat, beat, beat.
ह ह ह, 24 घन्टा घिचेर मोटोपनमा हात्तीलाई पनि पछि पार्न लागिसकी। शरीरको कुनै पनि अङ्ग लच्किन मानेको छैन, त्यही पनि ठुम्का लगाउने असफल प्रयास यसको जारी छ। यस्तो लाग्दैछ हलको फिमेल भर्सनलाई बलिउडको सोक चढेको छ। यसको 5-10 सेकेन्डको डान्स 2-3 रेक्टरको भुइँचालो ल्याउन काफी छ। अरे यो औँठा छाप आइमेको म्याथमेटिक्स हेर न, 3लाई 5, 6लाई 8 र 9लाई 7 देखाउँदैछ। यही हुन्छ, यही हुन्छ जब पढ्ने उमेरमा मकैबारी खोलापारी डेटिङ गएपछि।
बहुत प्यार करते हैं तुमको सनम।
सोच्नुहोस्, तपाईँ आफ्नै धुनमा बसिरहनु भएको छ, तब अचानक कोही आएर यस्तो भयानक थोपडा लिएर यही स्टाइलमा तपाईँलाई प्रपोज गर्छ, तब तपाईँ के गर्नुहुन्छ? मलाई थाहा छैन यार तपाईँहरू के गर्नुहुन्छ, तर म भए कि त हनुमान चालिसा फुकेर हान्थेँ या त जुत्ता खोलेर हान्थेँ। यस्तो डरलाग्दो पाराले कसले प्रपोज गर्छ यार?
हेलो फ्रेंड्स, आप पनीर की सब्जी खाते हो? आज मैं पनीर की सब्जी बना रही हूँ फ्रेंड्स। हाय फ्रेंड्स, खाना खाओ, खाना खाने के लिए रेडी हूँ मैं। फ्रेंड्स गुड मॉर्निंग, चाय पी लो, पापे खा लो। हेलो फ्रेंड्स, क्या कर रहे हो आप लोग? मैं तो सब्जी काट रही हूँ, शाम को सब्जी बनाऊंगी भिंडी की आज। आप लोगों को पसंद है भिंडी? गुड मॉर्निंग फ्रेंड्स, चाय पी लो। हेलो फ्रेंड्स, चाय पी लो।
फ्रेन्ड्स, मैले 3-4 दिनदेखि केही खाएको छुइनँ, किनकि जब पनि केही खाने विचार गर्छु यो बुढियाको भयङ्कर अनुहार मलाई याद आउँछ अनि भोक सबै मरेर आउँछ। यसलाई चायवाला पाकिस्तानी मोडलको कसम, कोही रोक यार यसलाई, कोही रोक। अरे वाह, बहुत बढिया। त यो उपद्रवमा यो उजडा सामानको पनि बराबरीको भागीदारी छ। तपाईँलाई थाहा छ पृथ्वी किन अन्त्यतिर जाँदैछ? यही बक्चोदीको कारणले हो। यस्तो भार थाम्न सक्ने पृथ्वीले क्षमता गुमाइसक्यो।
0-5? My.
Okay साथी हो, आजलाई यति नै। यो भिडियो मात्र मजाक हो, कृपया कसैलाई घृणा नदिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब बटन दबाएर छेउको घन्टी पनि दबाउन नभुल्नु होला। म आउने छु अर्को भिडियोमा, तबसम्मको लागि बिदा लिन चाहन्छु। बाई बाई। घोक्रै सुकेर पानी पिउनु पर्यो। अरे हट त्यसकी माकी नाकी शाखा।